धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मान्य श्री मिनेन्द्र रिजाल, 2 मिनट।
सम्माननीय सभामुख महोदय, नियमावलीको 56 को व्यवस्थाप्रति ध्यान आकर्षित गर्न चाहन्छु। 56 को व्यवस्थाले भन्छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा निर्धारण गर्न सक्नेछ। तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घण्टा समय निर्धारण गर्न सक्नेछ। यसो हेर्दाखेरि यो स्वविवेकी अधिकार जस्तो देखिन्छ, तर सभामुख महोदय, स्वविवेकी भन्दा पनि सभामुखले यो काम गर्नुहुन्छ र जनताप्रति उत्तरदायी सरकार रहन्छ र उत्तरदायी बनाउनलाई सरकारको जनताप्रतिको उत्तरदायित्व पूरा गर्नका लागि संसद हो, संसदसँगको उत्तरदायित्व त्यसैसँग जोडिएको छ। त्यसैले यो व्यवस्था आज पहिलो असार महिनाको पहिलो बैठक बस्दैछ, पहिलो हप्ताको पहिलो बैठक बस्दैछौँ। आज हामीले स्वाभाविक रूपमा अपेक्षा गरेका थियौँ सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सकिनेछ, थुप्रै विषयमा प्रश्न गर्नुपर्नेछ। अघि शून्य समयमा पनि मान्य सदस्यहरूबाट कुरा उठाएको छ, तर ती सबै प्रश्नको जवाफ कहिले आउने हो? त्यसका लागि सभामुख महोदयले यो विषय तत्कालै प्रधानमन्त्रीजीसँग समन्वय गरेर प्रधानमन्त्रीजीसँग प्रत्यक्ष प्रश्न गर्ने कार्यक्रमहरूको सुरुवात गर्नु पर्यो। यो सभामुखजीको जिम्मेवारी हो, स्वविवेकको अधिकार होइन। हुन त काङ्ग्रेसले, प्रतिपक्षले यहाँ उभिएर सरकारसँग प्रश्न सोद्धाखेरि सत्ताका मान्यहरूलाई अलिकति असह्य पनि होला। काङ्ग्रेसको उपस्थिति नै पच्न छोडिसकेका छ। काङ्ग्रेस कहिले जाला भनेर माला फेराउन लागेको सुन्न थालिएको छ। काङ्ग्रेस जाँदैन यहाँबाट। काङ्ग्रेस जनताको पक्षमा बलियो स्वरूप हुन्छ, जनताप्रति उत्तरदायी बनाउँछ सरकारलाई। त्यही जिम्मा दिएर जनताले यहाँ काङ्ग्रेसलाई पठाएको। हाम्रो उपस्थिति जत्रो होला। यतातिर सिट खाली भयो भने खुट्टा पसार्न पाइँदैन, बरु हाम्रो छेउमा तपाईँले हेर्दाखेरि देखिने सरकारका कुर्सी खाली हुने कुरा सुनिँदैछ। त्यताको कुर्सी खाली भयो भने अलि राम्रोसँग जिउ तानेर बस्न पाउनु होला, त्यतै जिउ तानेर बस्ने उद्योग गर्न लाग्नुहोस्, यतातर्फ ध्यान दिनु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, नियमावलीको 56 को व्यवस्था प्रत्यक्ष प्रश्न गर्न सकिने अधिकार जनताको अधिकार हो। जनताको अधिकार संसदले प्रयोग गर्ने हो। सम्माननीय सभामुख महोदय, यसतर्फ तत्काल व्यवस्था होस्, त्यही अनुरोध गर्दछु। धन्यवाद।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।